आयो है आयो, तपाईँले रोजे जस्तो खोजे जस्तो काठमाडौँको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 छहारी क्लबमा असाध्यै राम्रो आकर्षक खोजे जस्तै कमर्सियल घर आयो। यो घर नउम्काउनुहोस्, यो घर तपाईँको हो। आउनुहोस्, सम्पर्क राख्नुहोस् र छिटोभन्दा छिटो घरलाई आफ्नो बनाउनुहोस्। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घर धनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाइहाल्नुहोस्। आकर्षक छ, हाइटमा छ, दुईटासम्म गाडी पार्किङ गर्न सकिन्छ।
7 आना 1 पैसा छ।
कमर्सियल अगाडिपट्टि कतिलो सटर छ, पछाडिपट्टि यति राम्रो घर छ। यस्तो राम्रो मौका पटक्कै नगुमाउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क गरिहाल्नुहोस्। ल हेर्नुहोस् त, ढल पानी बिजुलीको व्यवस्था भएको, स्कुल कलेज नजिकै भएको, व्यापारी प्रयोजनको लागि अति राम्रो। ल हेर्नुहोस् त, सटर सहितको आकर्षक घर तपाईँ पाउँदै हुनुहुन्छ। हेर्नुहोस्, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्, राम्रो व्यापार गर्नुहोस्, आनन्दले जिउनुहोस्। नमस्ते, आज हामी तपाईँलाई काठमाडौँको जोरपाटीमा लिएर आएका छौँ। गोकर्णको छहारी क्लब अथवा नगरपालिकाको छेउमा हामीहरू छौँ। यो छहारी क्लबको एरिया हो। छहारी क्लबको गेटबाट हामी ठिक्क करिबन 20 मिटर अगाडि आएपछि यहाँ आउँछौँ। ल हेर्नु, पूर्व फर्केको यो टावर हो, यो समेतको भित्री घर बिक्रीमा छ। गोकर्ण मेडिकल कलेज जानुभयो भने पनि यही बाटोबाट जानुहुन्छ र जोरपाटी पनि यही बाटोबाट जान्छ। ल हेर्नुहोस्, यो अगाडिको घर जग्गाको एरियामा यो घरहरू बनिएका छन्।
7 आना 1 पैसा
अगाडिको फेसको घर यही हो। यो मोडाको घर हो। एउटा गाडी पार्किङ गरेर एउटा सटर छ भने भित्रपट्टिको भाग ठुलो छ। म तपाईँलाई अब सिधा भित्रीपट्टिको भाग देखाउने छु। अघि सटर हेर्नुभयो, यो गाडी पार्किङ एरिया हो। हामी यहाँ कार दुईटासम्म पार्किङ गर्न सक्छौँ। यो माथि जाने सिँढी हो। यसको ठिक पछाडिको भाग यो पछाडिको घरमा जाने बाटो हो। पर रातो छाना भएको घर देख्नुभयो नि, हो, त्यो समेत बिक्रीमा छ। सटर एउटा लगायत माथिल्लो भाग सबै भाडामा छ। त्यसकारणले गर्दा तपाईँलाई हामीले फोटो र भिडियोमा देखाउन सकेनै, तपाईँ सिधा आएर हेर्न सक्नुहुनेछ। यो एउटै किता हो। अब तपाईँलाई म पछाडिको घर देखाउँछु। पर रातो छाना देख्नुभयो नि, हो, त्यो घर पनि यही किताभित्र पर्छ। यो 2.5 तलाको घर हो। ल हेर्नुहोस् त, कति राम्रो घर छ, आकर्षक छ, पूर्व दक्षिण फर्किएको छ, हाइटमा छ। ढल पानी बिजुलीको प्रशस्त सुविधा छ, पानीको खाँचो छैन, सुन्दरी जलको पानी मजासँग आउँछ। तपाईँले सोचे जस्तै घर आज पाउनु भएको छ। आउनुहोस्, सम्पर्क गर्नुहोस्, आफ्नो बनाउनुहोस्। करिब 4 आना जमिनमा चर्चेको कति आकर्षक घर छ। ल हेर्नुहोस् त, पूर्व दक्षिण फर्किएको छ, हाइटमा छ। चारैतिरबाट घरको बाहिरी भाग देख्नुभयो। अब हामी घरको ग्राउन्ड फ्लोर हेरौँ। यो ग्राउन्ड फ्लोरको एरिया हो। यो वाल सिस्टमको घर हो। बिम छ, पिलर छैन, तर घर अति दह्रो छ। मान्नुहोस्, यो 9 इन्चीको सबै पिलरै पिलर हो। अघि बाटोबाट देखेको अग्लो 3.5 तला घर मैले अहिले पछाडिबाट देखाइरहेको छु। हेर्नुहोस् त, त्यसको ठिक मुनिबाट हामी यही बाटो भएर भित्र प्रवेश गर्छौँ। यो घरको ग्राउन्ड फ्लोर हो। यो पनि भाडामा भएको हुनाले तपाईँलाई ग्राउन्ड फ्लोर देखाउन सकेनौँ। यहाँ 3टा रुम र एउटा किचन, एउटा बाथरुम छ, तर सबै भाडामा भएको हुनाले हामीले भित्री भाग देखाउन सकेनौँ। हामी भी आकारको सिँढीबाट फर्स्ट फ्लोरतिर प्रवेश गर्छौँ। सिँढी यही हो। हेर्नुहोस् त, कति आकर्षक सिँढी छ। सुरक्षाको लागि माथि बन्द गरिएको छ। हामी फर्स्ट फ्लोरमा आइपुग्यौँ। हेर्नुहोस् त, कति आकर्षक घर छ। वाल सिस्टमको घर भए पनि कति राम्रो छ। ल हेर्नुहोस्, उज्यालो छ, चारैतिर घाम लाग्छ। हरेक कोठामा ठुल्ठुला दुईटा झ्यालहरू छन्। यसको भित्री भाग पनि म तपाईँलाई देखाउँछु। यो अर्को रुम हो। ल हेर्नुहोस् त, यसमा पनि ठुलो एउटा झ्याल छ, बाहिर बाल्कोनीमा जाने ढोका छ। रुमको ठिक पूर्वबाट अहिले म पश्चिमपट्टिको भाग देखाइरहेको छु। ल हेर्नुहोस्, ठुलो दराज एट्याच छ। हामी अब यहाँबाट बाहिर जान्छौँ।
बाहिर जाँदाखेरि लिभिङ हलमा प्रवेश गर्छौँ भने उता बाल्कोनी जाने अर्को ढोका पनि तयार छ। हामी ठिक उत्तर पूर्वको कोठाबाट दक्षिण पूर्वपट्टिको कोठामा आयौँ। ल हेर्नुहोस्, ठुल्ठुला झ्यालहरू, ठुलो रुम, आकर्षक घर, ठुलो बाटो, कमर्सियल एरिया। यस्तो ठाउँ पाउन निकै मुस्किल पर्छ, तर आज तपाईँले पाउनुभएको छ। रुमको ठिक उत्तरपट्टि पश्चिमपट्टि भागमा राम्रो बाथरुम छ, देखिहाल्नुभयो नि। फर्स्ट फ्लोरमा यो पश्चिम दक्षिणपट्टि एउटा रुम छ भने उत्तरपट्टि अर्को पनि रुम छ, जो बाथरुमबाट उत्तरपट्टि पर्छ। र हेर्नुहोस्, यसमा पनि ठुलो आकर्षक अर्को एउटा झ्याल छ। मैले फर्स्ट फ्लोरको भाग तपाईँलाई घुमी घुमी देखाएँ, तपाईँले पनि राम्रोसँग हेर्नुभयो। अब म तपाईँलाई सेकेन्ड फ्लोरतिर लिएर जानेछु। यो एरिया फर्स्ट फ्लोरको हो। यति राम्रो घर त देखाउनु भयो, जाने बाटो कता हो नि भन्नुहोला। तपाईँ जोरपाटी चोक आउनुहोस्, त्यहाँबाट सिधा गोकर्ण जाने बाटो छहारी क्लब आउनुहोस्। छहारी क्लबभन्दा 2-3 घर मात्रै उत्तरपट्टि हेरेपछि ठ्याक्कै यो घर भेट्नुहुनेछ। अब हामी सेकेन्ड फ्लोर हेर्न जाँदैछौँ। आउनुहोस् सेकेन्ड फ्लोर हेर्न, तपाईँ पनि सँगै आउनुहोस्, सँगै हेरौँ। सिधा दक्षिणपट्टिको रुम, यसमा पनि दुईटा ठुल्ठुला झ्याल छन्। ल हेर्नुहोस् त कति ठुला झ्याल छन्। बाथरुम यता देख्नुभयो, यसको ठिक उत्तरपट्टि किचन ठुलो छ। ल हेर्नुहोस् त, सानोतिनो कार्यक्रमै गर्न मिल्ने किचन छ। उज्यालो छ, आकर्षक छ। हामी किचनबाट बाहिर निस्क्यौँ। आकर्षक बरन्डामा हामीहरू निस्केका छौँ। यो बरन्डाबाट हामी पर परसम्मको दृश्य आनन्दले देख्न सक्छौँ। यो ठुलो बरन्डाबाट हामी पर परसम्मको दृश्यावलोकन गर्न सक्छौँ। ल हेर्नुहोस् त, हामी टाढा टाढासम्म यहाँबाट हेर्न सक्छौँ। भुइँको भाग तपाईँलाई मैले सबै देखाएँ। अब फेरि टप फ्लोर पनि हेर्न चाहनुहुन्छ होला, म टप फ्लोर पनि तपाईँलाई देखाउँछु है। अर्को कुरो पनि ख्याल गर्नुहोस् है, यताबाट पनि बाटो छ, यता अर्को घर पनि बनाउन मिल्ने खाली जमिन मजासँग छ। हेर्नुहोस् त, तपाईँले सोचे जस्तै अर्को घर पनि यहाँ बनाउन सक्नुहुनेछ। घमाइलो छ, रमाइलो छ, तातो चिसो पानीको व्यवस्था छ। ल हेर्नुहोस् त, यति सुन्दर ठाउँमा यति राम्रो घर। मलाई लाग्छ तपाईँले खोजेको घर यस्तै हो। आज आफूले खोजे जस्तै घर पनि पाउनु भएको छ। अगाडि यातायातको सुविधा हेर्नुहोस् त, हाइवेमा घर कति राम्रो छ। अगाडि पछाडि दुइटै घरको दृश्य तपाईँलाई मैले देखाएँ, यहाँलाई पक्कै पनि मन पर्यो। अब आएर सिधा घरधनीसँग बसेर घर हेर्नुहोस्, चित्त बुझाउनुहोस्, कुरा मिलाउनुहोस्, आफ्नो बनाउनुहोस्। अहिलेसम्म यहाँले हेरिदिएको फोटो भिडियोमा धेरै धेरै धन्यवाद। नमस्ते।